नेपालमा बिचौलियाहरूको बिगबिगी कतिसम्म थियो र कतिसम्म गर्न सक्थे बिचौलियाहरूले भन्ने कुरो यहाँ भिडियोमा हेर्न सक्नुहुन्छ तपाईँहरूले। यस्तोसम्म हुँदो रहेछ नेपालमा। हामी सोझा साझा जनतालाई के थाहा, अनि देश कङ्गाल नभएर के हुन्छ त? पुरा भिडियो हेर्नुहोस् र प्रतिक्रिया दिनुहोस्।
यो सरकार पहिलाको सरकार जुन थियो नि, ओलीसम्मको सरकार माथि अर्को अनौपचारिक सरकार थियो जसले औपचारिक सरकार सञ्चालन गर्थ्यो। त्यो औपचारिक सरकार सञ्चालन गर्ने अनौपचारिक सरकारका प्रमुख प्रधानमन्त्री दीपक भट्ट। अहिले बालनलाई हामीले स्ट्याटसमा मात्रै देखे जस्तो, मान्छे अगाडि नआए जस्तो नआउने। क्याबिनेटका सदस्यहरू को को थाहा छ तपाईँलाई? कैलाश सिरोहिया, रामेश्वर थापा, सतीशलाल आचार्य, साहिल अग्रवाल, सुलभ अग्रवाल, होइन, राष्ट्रिय आर्थिक व्यवस्थापन अर्थमन्त्री। यही हो क्याबिनेट हिजोको सरकारभन्दा माथिको। यो सरकार हटाउन सक्दैन थिए, औपचारिक सरकार हटाउन सकिन्थ्यो। कसलाई प्रचण्ड र देउवा ओली मिलाए, त्यो धितोपत्र बोर्डमा 200 करोड कुरो मिलाए, अनि ओली र देउवा मिलाए, त्यस पछाडि गएर गभर्नरमा कुरो खेलाए, भट्ट 100 करोड गभर्नरमा जम्मा। कसलाई? जसको मान्छे नियुक्त हुन्छ उसैलाई। अनि सुन्नुहोस्, गुणाकर भट्ट आजका उपाध्यक्षलाई उनलाई गभर्नर बनाएको थियो भने सो 100 करोड रुपियाँ पैसा होइन भाउजू आइन कम्पनी थापाको भनिदिन्छु, छानबिन सरकारले गर्छ। गुणाकर भट्टलाई नियुक्ति गर्यो भने पाउने भाउजू आइन कम्पनी तिनी दीपक भट्ट गरिदिन पर्ने, पाइपलाई चारवटा बैङ्क लाइनमा आएका तिनलाई बैङ्कलाई लाइसेन्स दिन पर्ने, त्यो नसकेदेखि नि नोट छाप्नलाई यता भाउजू मार्फत मिलाइदिन पर्ने 2 रुपियाँ गोटा। अहिले 150 करोड थान 500 र हजारको नोट फेरि छाप्नु दिएको छ यो सरकार आए पछाडि। आउने बेला भई त्यो आउँदा 2 रुपियाँ कमिसन हाम कम्पनीबाट उतार। अब ज्ञानेन्द्र ढुङ्गाना नियुक्ति गरेदेखि पाउने आम थापालाई उनी पनि लबीमा गएका, किन चाहियो पैसा त्यो पनि भनिदिन्छु। नेपाली काङ्ग्रेसमा सभापति शेरबहादुर हट्न पर्ने, हटे पछाडि अधिवेशन गर्नुपर्ने, अधिवेशनमा सभापतिको लागि खर्च चाहिने, त्यो पैसा भयो सभापतिमा जान पाइने 100 करोड। अर्को 100 करोडै रुपियाँ पैसा पाए पछाडि लिने, तर कसको मान्छे नियुक्ति गर्नुपर्ने? आठाने पौडेलको। बुझ्नुभयो? के को लागि चाहिने? ओलीको 2 वर्ष कार्यकाल सिद्धिने, त्यस पछाडि पार्टीको अध्यक्ष बन्नलाई पैसा चाहिने, लागि आठाने पौडेललाई 100 करोड चाहिने, 100 करोड रुपियाँ पैसा दीपक भट्टले दिने, उसको मान्छे ल्याउनु पर्ने। मिलेर दुइटैलाई आउट गरिदिए, यी त कान्छा भयो नि त, ज्ञानेन्द्र पनि आउट गरिदिए। त्यो भए पछाडि अनि झगडा पऱ्यो। लास्टमा के भयो, तिमी 100 करोड तिमी ल्याऊ, निलमलाई नियुक्ति देऊ भने पछाडि शेरबहादुर कन्भिन्स भएको, गगन थापा र उसले नमाने। राज्य सत्ताको कब्जा जहिले पनि ओलीसँग भयो, राष्ट्र बैङ्क पनि उसैको, यम अधिकारी प्रयोग गरेर बिगारिदियो होइन। अब यतापट्टि धितोपत्रबाट त तानियो होइन, उतापट्टिको तपाईँको प्रहरी पनि उसैको, न्यायालयमा पनि सपना मल्ल प्रधान आउँछिन्। अब ओलीभन्दा शक्तिशाली को हुने भयो होइन? अख्तियारमा लबराई छँदैछ ओलीको, निर्वाचन आयोग त्यतिकै। सबै यी जम्मैलाई नियुक्ति गर्दाखेरि सबैको बाँडफाँड मिलाउने को? दीपक भट्ट। यो बिचौलियागिरी हुँदा हुँदै यिनीहरूको सम्पत्ति यति अथाह भयो कि यिनीहरूले हरेक मन्त्रीले मन्त्रालय छिरेकै दिन 3 पुस्तालाई पुग्ने गरी सम्पत्ति दिएर दुईवटा चारवटा फाइल साइन गराइहाल्ने। त्यस पछाडि गएर सेयर रकम र नाफाखोरी जतिको उनीहरू यी जम्मै भएर चलेको। त्यसपछि ढुङ्गा थापाले जहिले नि गठबन्धन भनेर बासिँदैन, सरकारका गतिविधिहरूलाई हिसाब गरिन्छ भनेर भने। व्यङ्ग्य आयो, दोस्रो वचन आयो, कसको? दोस्रो वचन फेरि गगन थापाले के भन्यो भनेदेखि सरकारको हर हिसाबमा हाम्रो ऊ हुन्छ, बिचौलियाहरूको हो एक्सेस चाहिँ प्रधानमन्त्रीको बेडरुमसम्म पुग्यो भनेर गगन थापाले भने। त्यसो भने पछाडि प्रधानमन्त्रीलाई अब अर्को धक्का लाग्यो। धक्का लागे पछाडि आँखा जताउन गएको, सिङ्गापुरमा आँखा जताएको, फलोअप गर्नलाई हङकङ गएको, हङकङमा 100 करोड रुपियाँ पैसा जम्मा भए पछाडि नेपाली काङ्ग्रेसले पाउने भयो र पनि नियुक्ति भएन। नियुक्ति नभए पछाडि अब गगन थापाले फेरि बोल्न मिलेन, शेखर कोइरालाले बोले।
सरकारका गतिविधिहरू हामीलाई चित्त बुझेको छैन। नेपाली काङ्ग्रेसलाई यही पाराले हो भनेदेखि सहकार्य गरेर अगाडि बढ्छ जस्तो मलाई लाग्दैन भनेर शेखरले बोले पछाडि सरकार ढल्ली भयो भने पछाडि लौ तिमीले भने मान्छे नियुक्ति गर भनेपछि अनि अब त्यतिखेरै हाम्रो विश्वनाथलाई दशा लागेछ, 7.5का दशाले छोप्याएर छ। डाक्टर विश्वनाथ गभर्नर भए, 100 करोड गए हो, भोलि उनको काम गर्नुपर्ने हो। गयो नोट छाप्नलाई, आउँछ नोट पहिलाको जस्तै। मैले पहिले यो नोट फाल्नुपर्छ भने फाल्नुपर्ने नोट छापिएर आउँछ, हेर्नुहोस् 150 करोड थान। त्यो नोट फेरिएर आएर डिमोनिटाइजेसन भयो भने मैले गरे हल्ला गलत। फेरि पनि नोट बजारमा 500 र 1000को नोट, अब आउने नयाँ नोट यम अधिकारीको जस्तै नोट सिग्नेचर हाम्रो विश्वनाथको हो भने दीपक भट्टको साउ उठो।